यसो यो दुईवटा कुरा हाम्रो यो बढ्दो यो सवारी दुर्घटना तपाईँहरूले देख्नु भएको छ हो। दिनौँ दिन यो कति दुर्घटना भइरहेको छ, त्यसमा पनि सबैभन्दा धेरै दुर्घटना हुने भनेको दुई पाङ्ग्रे सवारी साधन हो। किनकि चार पाङ्ग्रे त्योभन्दा ठुलो सवारी साधनमा अलिकति सेफ्टी मेकानिजमहरू हुन्छ हो। दुई पाङ्ग्रेमा हामीले के हुन्छ, लड्ने बित्तिकै हाम्रै चोटपटक हामीले फिजिकल्ली यसलाई ह्यान्डलिङ गर्नुपर्ने हुन्छ हो। फिजिकल्ली ह्यान्डल गर्नु पर्दाखेरि दुर्घटना हुने बित्तिकै सबैभन्दा क्याजुअलिटी हुने भनेको अझ हामी अगाडि बस्छौँ, अगाडि भन्दा पनि पछाडि बस्ने मानिसलाई धेरै दुर्घटना भएको हुन्छ। किनकि हामीले पछाडि बसेको मानिसले हामी हेलमेट लगाउँदैनौँ हो। सक्नुहुन्छ अलिकति लङ टुरमा छ भने डबल हेलमेट लगाउनु, किनकि हेलमेट भनेको अगाडि चालकको लागि, ट्राफिकलाई देखाउनको लागि होइन है, आफ्नो सेफ्टीको लागि हो, हाम्रो टाउको सुरक्षाको लागि हो। सक्नुहुन्छ भने दुईवटा हेलमेट लगाउनु होला है। अनि तपाईँहरू कतिपयहरू टाढाबाट घुम्न आउनु भएको छ, तपाईँहरूको लागि यो नयाँ पनि छ यो बाटो हो, यो बाटो नयाँ छ। यहीँ हिँडिराख्ने मान्छेहरूलाई त युज टु हुनुहुन्छ। पहिला बाटो साँघुरो थियो, हाम्रो सोचाइ के थियो भन्दा साँघुरो बाटोमा अलिकति दुर्घटना हुनसक्छ हो, गाडीहरू आउन सक्छ भनेर हामी सचेत भएर सवारी साधन चलाउँथ्यौँ। अब अहिले के भयो, बाटो अलि राम्रो बढ्दै गयो, पहिलाभन्दा बाटोको स्तरोन्नति भयो, बाटो राम्रो भयो। हामी के गर्छौँ, अब हामी सचेत बनेनौँ हो। बाटो खाली देखेपछि हाम्रो के हुन्छ त, एक्सिलेटर बटारिन्छ, जहाँसम्म अगाडि केही आउँदैन बटारिन्छ हो। त्यो हाम्रो लागि एकदम क्षति अथवा रिस्क हो। अहिले धेरै दुर्घटना भनेको हाम्रो दुईवटा कारण, एउटा लापरवाही हो। लापरवाही भनेको हामीले ट्राफिक नियमको प्रोपरली फलो गरेनौँ हो। ट्राफिक नियममा सम्पूर्ण कुराहरू पर्छ, हाम्रो सवारी साधनको अवस्था, चालकको अवस्था हो, हामीले बोक्नुपर्ने कागजपत्रहरू ठिक छ कि छैन, सम्पूर्ण कुराहरू हामी लापरवाही गऱ्यौँ। अर्को भनेको चालकले नै एकदमै स्पिड, धेरै ओभर स्पिडमा, हामीसँग यत्रो ट्राफिक साइनहरू छ, बोर्डहरू छ हो, हाम्रो अगाडि रोडमा मार्किङ पनि गरेको छ नि, सेतो लाइन पहेँलो लाइन छ। यो कुराहरूले नै हामीलाई केही न केही इन्फर्मेसन दिएको हुन्छ। यो लेनमा कुन गाडी चल्ने, अलिकति स्पिडमा हामीले सवारी साधन चलाउनु पर्ने छ भने हामीले फास्ट ट्र्याकमा चलाउनु पर्यो हो, अलि स्लोमा त्योभन्दा अलि हामी बिस्तारै जानु छ भने हामीलाई यो सेतो घेरा छ, योभन्दा छेउको लेनमा बिस्तारै हिँड्नु पर्यो, त्यो छ। अनि हामीले ओभरटेक गर्दाखेरि अनि यो टर्नहरू, युटर्नहरू देख्नु भएको छ हजुरहरूले, बिचबिचमा ग्याप छ नि हाम्रो रोडको 100, 1 किलोमिटर 500 मिटर जतिमा हो। त्यो हामीले जहाँनिर हामीले युटर्न गर्छौँ त्यहाँ हाम्रो साइड लाइट बोलेन। साइड लाइट भनेको हाम्रो के हो भन्दा पछाडि वा अगाडिबाट आएको सवारी साधनलाई हामीले इन्फर्मेसन दिए हो नि त, म अथवा ओभरटेक गर्दैछु अथवा मैले टर्न लिँदैछु भन्ने कुरो, मैले ड्राइभ गरिरहेको छु भन्दा मभन्दा पछाडिबाट थाहा हुन्छ, यत्तिकै हुँदैन नि होइन। त्यसको लागि हामीले सिग्नल दिनु पर्यो। सिग्नल हामीसँग लाइट छ हो, यो हाम्रो सेफ्टीको लागि हो। यदि हामीले लाइट के लेफ्ट राइट लिँदैछौँ भने त्यो लाइटहरू हाम्रो सेफ्टीको लागि बनाइदिएको छ, हामीले अगाडि पछाडिबाट आउने सवारी साधनलाई इन्फर्मेसन दिनको लागि। बल्ल पो हामीलाई अगाडि वा पछाडिबाट आउने सवारी साधनले बुझ्नुहुन्छ र हामी सुरक्षित तरिकाले आफ्नो साइडमा जान सक्छौँ होइन। तर हामीले यो प्रयोग गर्दैनौँ। यदि हामीले ओभरटेक गर्दा टर्निङहरूमा यो लुकिङ ग्लास छ हो, लुकिङ ग्लासको प्रयोग पनि गर्नु पऱ्यो। पछाडिबाट कस्तो सवारी साधन आइरहेको छ बेला बेलामा हेर्नु पऱ्यो हो। अनि नयाँ के अरे टाढाबाट आउनुभएको सरहरू जति पनि बाहिरबाट आउनु भएको छ, के हुन्छ भन्दा मुगलिङसम्म बाटो अलिकति त्यस्तै छ हो, बिचमा खाडल खुडल भएको। त्यहाँबाट यता आएपछि हाम्रो बाटो आबु खोरेनी कट्ने बित्तिकै बाटो एकदम राम्रो छ। अनि उता अलिकति हामी टायर थकित हुन्छौँ, यता बाटो राम्रो देखेपछि हामीले के गर्छौँ, अलि स्पिड नै हिँड्छौँ हो, राम्रो बाटोमा जो पनि हिँड्छ। तर यहाँको फेरि यहाँको यो भौगोलिक बनावट कस्तो छ भन्दाखेरि तपाईँहरूको शाखा बाटोहरू छ जहाँ मानिसहरू फुत्त फुत्त अरू सवारी साधन निस्किनुहुन्छ होइन। कतिपय त्यो अवस्थामा हाम्रो पनि के हुन्छ, क्र्यास हुनसक्छ, दुर्घटना पर्न सकिन्छ है। त्यही भएर अलिकति स्पिड लिमिट, बाटो राम्रो छ भन्दैमा धेरै स्पिडमा नचलाउनु होला। आफूले ह्यान्डलिङ गर्न सक्ने, आफ्नो अगाडि पछाडि कस्तो सवारी साधन छ त्यो सवारी साधनहरूलाई पनि ख्याल गर्नु पर्यो है। मादक पदार्थ, लागु पदार्थ सेवन गरेर ड्राइभ नगर्नु, किनकि त्यसले हाम्रो सोच्न सक्ने क्षमतालाई के गर्छ, ह्रास गराउँछ। हाम्रो ध्यान एकातिर भड्किरहेको हुन्छ, हामीले ड्राइभ गरेर हुन्छौँ हो। कि हामीले हाम्रो चालक भएपछि आफू एकदम सक्षम चालक हुनको लागि आफू मात्रै सेफ्टी होइन कि हामीले अरूलाई पनि सेफ राख्नु पर्यो है। आफू सेफ भएर चलाउने र अरूलाई पनि सेफ तरिकाले चल्न दिनु पर्यो है। ल हस्, धन्यवाद, राम्रोसँग चलाउनु होला, सबैजनालाई शुभकामना छ। अझै गर्ने सर।